नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मोरङमा 5 वर्षीय बालिकाको हत्या, बलात्कारको आशंका। प्रधानमन्त्रीलाई समय दिएपछि राजसभा सांसदले गरे बैठक बहिष्कार। ओलीको टिप्पणी, महाधिवेशन नआउँदै पार्टीका केही स्वार्थीहरूलाई महाधिवेशन लागेको छ। एसएससीमा पर्सा जिल्लाबाट 67.91% विद्यार्थी फेल, 8 जना मात्रैले ल्याए 4 जीपीए। मनसुन सुरु भएसँगै लक्खु खोलामा बाढी पीडितहरूको त्रास बढ्यो। संसदमा गृहमन्त्रीलाई प्रश्नै प्रश्न। मकवानपुरमा खुर्पा प्रहारबाट एकजनाको मृत्यु, स्वास्थ्य चौकीका कर्मचारी पक्राउ। मेलन्चीमा बस दुर्घटना, चालकसहित 8 जना घाइते। मदन जयन्तीमा एउटै मञ्चमा ओली भण्डारी। प्रधानमन्त्रीको स्पेन भ्रमणले खैला बैला जम्बो टोली नै बेकमे। रासपा नयाँ नयाँ प्रयोगमा, विधिको शासन वा बाहिर कि भित्र। गृहमन्त्रीलाई रासपाको चेतावनी, फुर्ती धेरै नदेखाउनुहोस्, प्रतिपक्षमा आउनु पर्ला। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। कृपया जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न पनि नबिर्सनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। प्रधानमन्त्रीको स्पेन भ्रमणमा खैला बैला जम्बो टोली नै बेकमे रहेको अवस्था। प्रधानमन्त्री केपी शर्मा ओली 29 जनाको नेतृत्व गर्दै स्पेन भ्रमण जान लागेका छन्। संयुक्त राष्ट्र सङ्घको कार्यक्रमका लागि स्पेन जान लागेका ओलीले त्यहाँका राजादेखि प्रधानमन्त्रीसम्मलाई भेट्ने कार्यक्रम तय भएको छ। तर संयुक्त राष्ट्र सङ्घको प्रभावकारितामाथि प्रश्न उठेका बेला ओलीले जम्बो टोलीको नेतृत्व गर्दै त्यसतर्फ जाने चाँजो मिलाउनुलाई कतिपयले आलोचना समेत गर्न थालेका छन्। संयुक्त राष्ट्र सङ्घको विकासका लागि समृद्ध समयमा चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली जनप्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणका लागि पक्कापक्की भइसके आज उडिसकेका छन्। स्पेनको भेल्तियसमा हुने इन्टरनेसनल कम्पिटिसन अफ एलाइटिभिटिङ र डेटोपक्लेस्टको अफ युनाइटेड नेसनल एफएफसीका लागि राष्ट्रिय सङ्घका महाधिवेशमा र महासचिवहरू एजेन्डिया गुटेस र स्पेनका प्रधानमन्त्री डेनो चेन्बेङको मैत्रीपूर्ण निमन्त्रणा प्रधानमन्त्री ओलीको भ्रमण हुन लागेको हो। अल्पविकसित राष्ट्रहरूको अध्यक्ष नेपालले स्पेनमा हुने कार्यक्रममा आफ्ना तर्कहरू राख्ने र विश्व समुदायलाई अपिल गर्ने भनिएको छ। तर के यो भ्रमण उपयुक्त थियो? प्रधानमन्त्री नै जानुपर्ने किसिमको भ्रमण यो हो? अनेक प्रश्नहरू उब्जिएका छन्। सन् 2018मा स्पेनमा नेपाली दूतावासको स्थापना भएपछि ओली संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा स्पेन औपचारिक भ्रमण गर्दै आएका छन्। जुन विषय स्पेनको राजकीय भ्रमण नभई संयुक्त राष्ट्रसङ्घको हो, तर यो भ्रमणमा रहेका सदस्यहरूले प्रभावकारिताको सवालमा प्रश्न उठाउन थालेका छन्। विकासका लागि वित्त सम्बन्धी यो सम्मेलनमा विश्व नेताहरू र विश्व क्षेत्रीय संस्था, वित्तीय व्यवसायी तथा व्यावसायिक नागरिक, सामाजिक संयुक्त राष्ट्र प्रणालीका सम्बन्धी प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। नेपालले अल्पविकसित साना र टापु लागेका आवाजहरूलाई समेत उठाउन नसकेको अवस्थामा केपी शर्मा ओलीले कसरी उठाउलान्? केपी शर्मा ओलीले स्पेन जानुपर्ने उनलाई के थियो भन्दै यति बेला प्रश्न खडा हुन थालेका छन्। केपी शर्मा ओली जानुपर्ने भ्रमणै थिएन, कर्मचारी जानुपर्ने ठाउँमा केपी शर्मा ओली प्रधानमन्त्री नै जान लागेको भन्दै यति बेला टीका टिप्पणी हुन थालेको छ। टीका टिप्पणी मात्र होइन, सामाजिक सञ्जालमा उनको चौतर्फी आलोचना समेत भएको छ। जहाँ कर्मचारी जानुपर्ने हो त्यहाँ प्रधानमन्त्री नै भ्रमण गर्न थालेपछि यति बेला चारैतर्फबाट सामाजिक सञ्जालदेखि लिएर मिडियाकर्मीसम्ममा यति बेला केपी शर्मा ओलीको चर्चा चलेको छ। रासपामा नयाँ नयाँ प्रयोगमा विधिको शासन कि बाहिर कि भित्र भन्ने सवालमा पनि केही चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियानदेखि आर्थिक सहयोग सङ्कलन गर्न थालिएको छ। विधिको शासन मान्छु भन्ने रासपाले गरिरहेको यो कामलाई न्यायिक र विधिको शासनभित्र राखेर हेर्न मिल्छ? प्रश्नको घेरामा यो विषयमाथिको विमर्श र न्यायिक प्रक्रियामाथि सवाल पेचिलो बन्न पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी आरोपमा पूर्वपक्षका लागि भैरवा कारागारमा थुनामा छन्। रविले कारागारमा सारी पाउ भन्दै दिएको निवेदनमा पनि तालमेलमा नराखिएको भन्दै आरोप समेत लगाउन थालिएको छ। सरकारले रवि विरुद्ध प्रतिशोध साधेको आरोप लाग्दै गर्दा न्यायिक प्रक्रियामाथि समेत प्रश्न उठिरहेको छ, जसले जनआस्था बिग्रने गरी समग्र मस्तमा प्रणालीमाथि नै गम्भीर प्रश्नहरू उब्जने खतरा बढ्दै आएको छ। तर रासपाले भनिरहेको छ, प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान र आर्थिक सङ्कलन अनिवार्य हुन पुगेको हो। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने अभियान असार 7 गते नै माइती घरबाट सुरु भएको हो। तर यो हस्ताक्षरले के गर्ने हो, के बुझाउने हो, के उद्देश्य छ, कुनै टुङ्गो छैन। मतको रूपमा सङ्कलन गरिएको हस्ताक्षरले राज्यमाथि पार्न खोजिएको दबाव र आरोप खेपिरहेको व्यक्तिमाथि चलिरहेको सदाचारको विविधताको शासन लोकतान्त्रिक प्रणालीमाथि नै प्रश्नहरू पेचिलो बन्न लागेको देख्न सकिन्छ। यस्ता आरोप लाग्दा अन्य दल वा नेताहरूले पनि यसरी कदम चाल्ने हो भने के होला सोच्नुपर्ने विषय भएको छ। अन्य दलमा के भयो? तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि बलात्कारको आरोप लाग्यो। उनी सभामुख हुँदै सरकारी निवासबाट पक्राउ परे। उनी सोही आरोपमा लामो समय दिल्ली बजार जेलमा जीवन बिताएका थिए। तर त्यो बेला उनको पक्षमा कुनै हस्ताक्षर अभियान वा विरोधको कार्यक्रम चलेन। पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत सभापति शेरबहादुर देउवाका विश्वासिला पात्र थिए। उनीमाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पूर्जी जारी भयो। पक्राउ परे। काङ्ग्रेसले आन्दोलन गरेन, विरोध पनि जनाएन, न्यायिक प्रक्रियाबाटै बाहिर ल्याए। एमाले सचिव टोपबहादुर रायमाझी पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परे। उनी अहिले पनि पूर्वपक्षका लागि थुनामै रहेका छन्। उनी पक्ष विपक्षका नाराबाजी वा आन्दोलन चलेन, उनी विरुद्धको न्यायिक प्रक्रिया चलिरहेको छ। माधव नेपाल विरुद्ध पतञ्जलीको जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा भएको दायर भयो। नेपाल आफै विशेष अदालतमा उपस्थिति भएर बयान दिए। अदालतले 35 लाख धरौटी तोकेपछि तिरेर अहिले तारिखमा छन् र नेकपा एकीकृत समाजवादीले अहिलेसम्म यस्ता कुनै अभियान चलाएको देखिँदैन। र प्रतिशोध साधिन्छ। राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई त जेल कोचाएर सडाउने षड्यन्त्र भइरहेको छ। माधव नेपाललाई त्यत्रो जग्गाको प्रकरण मुद्दा लाग्दा पनि 35 लाख रुपियाँमा छुट दियो। त्यस्तै एमाले टोपबहादुर सचिवलाई पनि अब निकाल्ने प्रोसेस चलिरहेको बाहिर छरपष्ट आवाज आएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि त्यही भ्रष्टाचारी मुलामा फसेका हुन्। उनलाई पनि काङ्ग्रेसले सत्ता र शक्तिको आधारमा निकालेको हो। तत्कालीन सभामुख कृष्णप्रसाद महरालाई पनि माओवादीले बाहिर निकालेको हो। यदि माओवादी, एमाले, काङ्ग्रेस कोही पनि हुँदैन थियो भने यिनले जेलको हावा खाइरहनु पर्ने थियो अहिलेसम्म। तर के गर्नु, हाम्रो देशमा शक्ति र पावरको चाँजोले गर्दा यिनीहरू ठुला भनिएका माछाहरू नाम बदनाम भए पनि उनलाई जेल बस्न परेन, एकाध महिनामै छुटेको अवस्थामा देख्न सकिन्छ। तर रवि लामिछानेलाई प्रतिनिधि साधेको र अगाडि गएको प्रश्न देख्न सकिन्छ। किनभने त्यसो नभएको भए रवि लामिछाने पनि धरोटीमा बसेर बाहिरबाटै मुद्दा लड्न सक्थे, तर उनलाई भने छोडिएन। यी प्रतिनिधिमूलक घटना हुन्। ठूला नेताहरूमाथि लाग्ने आरोपपछि सडकमा आन्दोलन हुने वा हस्ताक्षर सङ्कलन गरेर कोहला कहाल रहेको देखिन्न, तर न्यायिक प्रक्रियाको अन्तिममा पुग्दा अनेक छिद्र खोज्ने कानुनी प्रावधान प्राविधिले पार्ने किसिमका विषय बाहिर आएपछि न्यायिक प्रक्रियाले पनि पछ्याउने देखिन्छ। स्रोत प्रश्नहरू भने ठूला दलहरू जोड बल लगाएरै यस्तो काम गर्न अगाडि माहिर छन् र आफ्ना र आसेपासेहरूले जति भ्रष्टाचार गरे पनि जोगाइरहेको देख्न सकिन्छ। जोड बलका साथ आफ्ना आसेपासेहरूलाई जोगाइरहन्छन्। रासपाले गरिरहेको विधिको शासनको वकालत गरेको रविको जेल यात्रासँगै धर्मरायको आरोप चुलिएको छ। तल तथा नेताहरूले अनेक प्रश्न गरिरहेका छन्, तर रासपाले भने यस्ता अभियान सञ्चालन गरिरहेको छ। राज्यमाथिका प्रश्न। दिल्ली बजार कारागार सरुवा गरी पाऊँ भन्दै रवि लामिछानेले दिएको निवेदन सरकारले तालेमिलीमा राखेको आरोप लाग्दै आएको छ। सरकारले कारागार सरुवाको प्रावधान कानुन मान्यता दिन आनाकानी गरिरहेको छ। यो प्रश्नले पनि सरकारमाथि पक्कै पनि प्रश्न उठिसकेका छन्। रवि थुनामा पठाउन आदेश दिने अदालतले सोही सरकारी सञ्चालनका धरौटीमा छाड्ने आधार दिइरहेको छ भने रविमाथि प्रतिशोधकै कारण यस्तो भइरहेको छ। तर यो विषयमा न्यायिक प्रक्रिया र न्यायिक प्रश्न पक्कै भए पनि यस्तो व्याख्या अदालतबाटै नभई यसै भन्न सकिने स्थिति छैन। तर यो राजनीति प्रतिशोध साधेको रविलाई ढुक्क देख्न सकिन्छ।
रविले जेलबाट सार्वजनिक गरेको भन्ने अपिल छाप्रालाई पनि आर्थिक सङ्कलनको अभियान थालेको दावी गर्ने रासपामाथि समेत केही प्रश्नहरू गर्न थालिएका छन्। यी अभियान स्वरूप पनि चपेटामा परिएको अभियान र पारदर्शिक जवाबदेहीताको प्रश्न गम्भीर बन्ने भएकाले पनि सचेत कदम चाल्न नसक्दा ब्याकफायर हुन सक्ने खतरा समेत देखिएको छ। रासपाको कच्चा खेल। विधि शासन लोकतन्त्रको सुदृष्टिकरण र मुलुकको अवस्था आमूल फेरबदल ल्याउने दावी गरिरहेको रासपा सांसद पदमबाट पनि निलम्बित परिरहेको रवि लामिछानेलाई अहिलेसम्म संसदीय दलको नेता राखिरहेको छ भने पार्टी सभापतिको रूपमा समेत उनै पदाधिकारीमा छन्। तर एमाले नै यस्तो आरोपमा थुनामा रहेका टोपबहादुर रायमाझीलाई निलम्बन राखेको छ। यसो पनि हेर्ने हो भने रासपाले विधिको शासनप्रति प्रतिबद्धताको प्रश्न खेपिरहेको छ। मूल नेतृत्वमाथि लागेको आरोपले रासपामा केही मात्र होइन, केही नभए पनि केही न केही धक्का भने पक्कै लागेको छ। तर रासपाले विधिको शासन मान्ने विषय प्रश्न पार्न समेत संसदीय दलको नेता र पार्टी सभापतिको जिम्मेवारीबाट रविलाई अलग गर्न सक्दा मात्रै उच्च नैतिकताको प्रश्नको जवाब आउनेछ। मदन भण्डारीको 74औं जन्म जयन्तीमा प्रधानमन्त्रीदेखि पूर्व राष्ट्रपतिसम्म। आज असार 14 गते तत्कालीन एमाले महासचिव मदन भण्डारीको 74औं जन्म जयन्ती। यसै सन्दर्भमा एमाले देशभर विभिन्न कार्यक्रम गरेर मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई रूपान्तरण गर्न खेलेको भूमिकाको स्मरण गर्दै आएको छ। मदन भण्डारी फाउन्डेसनको आयोजनामा काठमाडौँको राष्ट्रिय सभागृहमा शनिबार विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी लगायत एमालेका शीर्ष नेताहरू सहभागी छन्। एमालेमा 70 वर्षे उमेर हद 2 वर्षे कार्यकाल र विद्या भण्डारीको सक्रिय राजनीतिमा आउने सम्भावनाको चर्चा चलिरहेका बेला मदन भण्डारीको जन्म जयन्तीको अवसरमा हुन लागेको यो कार्यक्रम अनि नेताद्वयको ओली र भण्डारीको उपस्थितिका साथै उनीहरूले कार्यक्रममा दिन सक्ने सन्देशलाई लिएर एमाले कार्यकर्ताहरूबीच निकै चासोमा हेरिएको थियो। तर त्यो चासो अनुसार केही पनि हुन सकेन। न उनले मुख खोले न उनले मुख खोले। यहाँ आफ्नो मुख बन्द गरेर सबै आफ्नो बाटो लागे। एसईसीमा पर्सा जिल्लाबाट 67.91% विद्यार्थी फेल, आर्जनाले मात्रै ल्याए 4 जिपिए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षामा पर्साका धेरै विद्यार्थीहरू असफल भएका छन्। शुक्रबार सार्वजनिक नतिजा अनुसार जिल्लाका 67% विद्यार्थी असफल भएका छन्। शिक्षा विकास तथा समन्वय इकाइ पर्साले जारी गरेको विवरण अनुसार नियमिततर्फ यो वर्ष 32.49% मात्रै विद्यार्थी पास भएका छन्। एसएससी पर्साबाट नियमिततर्फ 10,023 जना विद्यार्थीहरू र धारतर्फ रहेको 210 विद्यार्थीले परीक्षा दिएका थिए। तर राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार प्रकाशित गरेको नतिजा अनुसार पर्सा जिल्लाबाट नियमिततर्फ 32.49 र प्राविधिक धारतर्फबाट 15 दशमलव विद्यार्थीहरूले पास गरेका छन्। केही स्वार्थीहरूलाई एमालेको महाधिवेशन लागेको छ, तर हाम्रो मिसन 84 हो, प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन नआउँदै पार्टीभित्र केही स्वार्थ तत्त्वहरूलाई महाधिवेशन लागेको टिप्पणी गरेका छन्। जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा राष्ट्रिय युवा सङ्घद्वारा चन्द्रगिरी नगरपालिका वडा नम्बर 13 कलाङ्कीमा आयोजना सम्प्रेक्षण कार्यक्रमको शुभारम्भ असारमा अध्यक्ष ओलीले आफूहरूको लक्ष्य पार्टीलाई एकबद्धता बनाएर लैजाने र मिसन 84मा रहेको स्थिति पार्टीभित्र आफ्नो स्वार्थ खोज्नेहरूलाई हिसाब किताब गरेर बाहिर लखट्ने र आफूले 84मा जितेर देशको विकासलाई अगाडि बढाउने रहेको बताएका छन्। हामी अर्जुन दृष्टिका साथै मिसन 84को अभियानमा छौँ। हाम्रो स्वार्थ देशको समृद्ध विकास र सुशासनको हो। यसको मिसन सबै एकजुट भएर लाग्नुपर्ने बेलामा महाधिवेशन नआउँदै महाधिवेशन लागेको जस्तो देखाउन आवश्यक छैन। अध्यक्ष ओलीले भने, हाम्रा कार्यकर्ताहरूलाई महाधिवेशन लागेकै छैन, केही स्वार्थीहरूलाई महाधिवेशन लागेको मात्र हो। हामी त्यस्ताका पछाडि लाग्नु हुँदैन। प्रधानमन्त्री ओलीले शिक्षक, विद्यार्थी र सबैको मेहनतका कारण यस वर्षको माध्यमिक शिक्षा परीक्षण एसएससीमा पनि गत वर्षभन्दा 14% बढी विद्यार्थी उत्तीर्ण भएको उल्लेख गर्दै आगामी वर्ष सब सुधारमा ल्याउन काम गर्न अनुरोध समेत गरेका छन्। प्रधानमन्त्री ओलीले मौका परीक्षामा पाएको सहयोग हो, विद्यार्थी र शिक्षकको मेहनतले आएको हो। आउन पनि एसएससीका लागि पनि देशभरमा सम्पूर्ण विषयमा निःशुल्क अनलाइन कक्षा सञ्चालन गराइने जानकारी समेत गराएका छन्। बाढी पहिरोको जोखिममा हिमाली बस्तीहरू। अविरल वर्षाका कारण हिमाली भेगका बासिन्दाहरू पनि बाढी पहिरो सहितका प्राकृतिक विपदको उच्च जोखिममा परेका छन्। हिमाली भेगमा भएको वर्षाका कारण हिम पहिरोको पछि आएको बाढीले मानवीय क्षतिको साथै बाढी बस्ती नै डुबाउन पार्न र डुबान गर्न थालेको जोखिम बढेको बताइरहेका छन्। डोल्पाको काइके गाउँपालिका वडा नम्बर 4 रिवा गाउँमा लेदो सहितको बाढी आउँदा 53 घर क्षति भएको छ। बिहिबार रातिदेखि परेको वर्षाले लेदो सहितको पहिरो गएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोल्पाका डीएसपी रुकुम बहादुर खड्काले राति 12 बजेदेखि कम्तीमा माथिबाट लेदो सहितको बाढी र पहिरो खस्दा 53 घर परिवारमा क्षति पुग्न पुगेको छ। त्यस्तै वैशाखमा पनि हुम्लाको दक्षिणी भेगमा पर्ने अदाचुली गाउँपालिकामा श्रीनगर बजारमा वर्षा सहितको बाढीले र वर्षामा आएको बाढीले क्षति पुर्याएको थियो। वर्षाकै कारण श्रीनगर बजार क्षेत्र र मुगुको सोरु गाउँपालिका 3 बिहिथीमा पनि बैनिया ठूलो क्षति पुगेको थियो। करिब 15 मिनटसम्म परेको मनसुलधारे पानी पसलमा क्षति पुगेको थियो। त्यसका कारण बजार क्षेत्रमा रहेका सवारी कार्यालय, सबै विद्यालय टहरा समेतमा क्षति पुगेको थियो। हिमाली क्षेत्रमा छुने हुम्ला, जाजरकोट, पश्चिमी रुकुम, कालीकोट, मुगुका उच्च जोखिमका क्षेत्रमा बाढी पहिरोको जोखिम बढेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अधिकांश वर्षाले हिमाली भेगमा रहेका साना ठुला हिमताल क्षेत्रहरूमा पहिरो जान सक्ने जोखिम मनसुन अवधिसम्म कायम रहने प्राधिकरणले जनाएको छ। यसपटक हिमाली भेगमा पनि सदरभन्दा बढी वर्षा हुने भएकाले बीचको उच्च जोखिममा बढ्न र सतर्कता अपनाउन सबैलाई सुझाव दिएको छ। प्राधिकरणहरूका अनुसार जाजरकोट र रुकुम क्षेत्रमा भूकम्पले गर्दा पहिरो उच्च जोखिममा पर्न थालेको देख्न सकिन्छ। त्यसैले सबैले सतर्कता अपनाउन अनुरोध गरिरहेको छ। सरकारको अपिल पनि यही रहेको छ, तपाईहरू बाढी पहिरो आउने मनसुनदेखि अलिकति सतर्कता अपनाउनुहोस् भन्दै सरकारले पनि सबैलाई यति बेला चाँजो पाँजो मिलाइरहेको छ। अहमदाबादमा विमान दुर्घटना, पाइलटको सुझावले जोगियो 1000 बढीको ज्यान। जुन 12 मा भारतको अहमदाबादमा भएको एयर इन्डियाको विमान दुर्घटनामा पाइलटको सुझबुझले गर्दा कम क्षति भएको पाइएको छ। दुर्घटनामा ज्यान गुमाएका क्याप्टेन सुमित सरवालले 53-63 सुझावहरूका कारण धेरैको ज्यान जोगिएको दैनिक भास्करले जनाएको छ। भास्करका समाचार अनुसार जब क्याप्टेन सुनिलले विमान दुर्घटना हुनबाट रोक्न नसक्ने महसुस गरे, उनले जाना जानी विमानलाई त्यस्तो ठाउँमा दुर्घटनाग्रस्त पारेको क्षति न्यून हुन सक्ने देखिएको छ। बोइङ 788 विमान मेडिकल कलेजको होस्टेलमा खसेको थियो। यो कम जनसङ्ख्या भएको क्षेत्र हो, तर त्यहाँ घना बस्ती भएको वरिपरि 3 ठूला अस्पतालहरू छन्। यदि विमान 3 सेकेन्ड अगाडि वा पछाडि खसेको भए विनाश ठूलो हुने थियो। दुर्घटना स्थलको दायाँपट्टि एक सैन्य अस्पताल छ, अगाडि सिलिप अस्पताल छ र केही दूरीमा गुजरात क्याम्पस पनि सोसाइटीहरू मेडिकलहरू पनि छन्। अहमदाबादबाट लन्डन जाँदै गरेको AIG 171 विमान उडान भरेको केही समयपछि मेडिकल होस्टेलको भवनमा ठोकिएको दुर्घटना हुँदा 241 यात्रु र चालक दलको सदस्यहरूसहित 270 जनाको मृत्यु भएको थियो। दुर्घटनामा एकजना यात्रु मात्रै बाँचेका थिए। समाचारका अनुसार यदि यो 3 सेकेन्ड अगाडि वा ढिलो खसेको भए 1200 भन्दा बढी मानिसहरूको मृत्यु हुने थियो। दुर्घटना स्थलकै अनुसन्धानका क्रममा उपस्थित एक उडान अधिकारीले खसेको विमानको गति अनुसार यो सिधै 1200 भन्दा बढीको अस्पतालमा भर्ना हुने थियो। 1200 भन्दा बढी मानिसहरू मर्ने थिए, तर आफू मरे तापनि अरूको ज्यान बचाउन सफल भएका ती पाइलटलाई सबैले यति बेला सल्युट गरिरहेका छन्। सिराहामा पुरुषको शव भेटियो, हत्याको आशंका।
सिराहामा एक युवकको शव फेला परेको छ। सिराहामा जिल्लाको अर्नमा गाउँपालिका 1 बुद्धिया चापमा स्थानीय रामेश्वर महारका छोरा 43 वर्षीय अजय महरा घाँटीमा गन्धा बहेको अवस्थामा मृत भेटिएका छन्। आज बिहान आफ्नो घरभन्दा केही पर मुलिफ अफ अन्सुमको आँपको रुख तल शव फेला परेको थियो। प्रहरीका अनुसार प्रवक्ता डीएसपी रिवेन्द्र कुमार प्रसादले जानकारी दिएका छन्। आज बिहान स्थानीय शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। डीएसपी पावन अनुसार र उनका अनुसार मृतकको घाँटीमा गलबन्दा बेरिएको थियो। प्रहरी घटनास्थलमा पुगेर अनुसन्धान गरेको जिल्ला प्रहरी कार्यालय सिहाराले हामीलाई जनाएको थियो। घटनास्थलमा प्रकृति हेर्दा त्यो घटना नभएर घटना घटाइएको जस्तो हुन सक्ने देखिएको प्रहरीले अनुसन्धान गरेको छ। खानी उत्खननमा खराब ट्र्याक रेकर्ड, सुनदेखि रुबीसम्म अल्पत्र, ग्यासको उत्साहमै रहने हो कि भन्ने जिज्ञासा। खानी उत्खनन र उत्पादनमा नेपालको ट्र्याक रेकर्ड खराब छ। एक त नेपालसँग यस्ता खानी पत्ता लगाउने अन्वेषण गर्ने आफ्नै क्षमता छैन, पत्ता लागेका खानी उत्खनन र उत्पादन गर्ने क्षमता पनि छैन। देख्न सकिन्छ 2.5 अर्ब बराबर बजेट खर्चमा डिजिङ गरेर त्यसबाट प्राप्त नमुना परीक्षणसँगै पत्ता लाग्यो दैलेखको जलजलेमा 1 खर्ब 12 घन लिटर प्राकृतिक ग्यास रहेको भण्डार छ। चीन सरकारसँग आर्थिक तथा प्राविधिक सहयोगमा भएको यो डिजिङको प्रारम्भिक नतिजा आएसँगै सरकार उत्साहित रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखमा भेटिएको मिथेन ग्यास एक वर्षभित्र प्रयोगमा ल्याउने गरी छिटो परीक्षण र उत्पादन गर्न निर्देशन समेत दिएका छन्। नेकपा एमाले दैलेखमा भेटिएको ग्यासलाई आर्थिक विकासको स्वभावमा भन्न नपाई भ्याइ नभ्याइ भनेर यसरी आफ्नो जिद्दी गरिरहेको छ। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी भने अहिले नै यस खानीमा ग्यास उत्पादन र प्रयोगबारे ठ्याक्कै मिति तोक्न नसकिने बताउँछन्। त्यति मात्र होइन, उनले अनिश्चिततर्फ सङ्केत गर्दै भनेका छन्, दैलेखको ग्यास र धौलाबादीको फलाम हाम्रै पालामा उपयोग गर्न पाइन्छ, हाम्रो पालामा सबै हुन्छ, तर तपाईहरू नआत्तिनुहोस्, किनकि खानी उत्खनन र उत्पादनको नेपालको ट्र्याक रेकर्ड खराब छ। एक नेता नेपालसँग यस्तो बताउँछन्, खानी अन्वेषण गर्ने नेपालसँग कुनै पनि प्राधिकरणहरू छैन।